कोठा भाडामा लगिसकेपछि सम्बन्ध बिग्रिँदै जान लाग्यो,
ए हे, भनेको कोठा भाडामा बस्न थालेपछि तपाईँहरूको एकअर्काको विश्वासघात मनमुटाव चाहिँ हुन थाल्यो।
सम्बन्ध बिग्रिँदै गयो। हजुर हजुर, म यहीँ दोकानमा काम गर्ने, बिल्डिङमा, पहिला चाहिँ बिल्डिङमा गर्थेँ। अनि जब त्यहाँ अलिकति त्यस्तै भएको हुनाले म अहिले हामी जामाट आयौँ, त्यसैको माथि बस्थेँ। त्यहाँ बसेदेखि सम्बन्ध अलिकता ऊ भइरहेको। र माइतीलाई, सबभन्दा माइतीलाई म दोष दिन्छु। मेरो घरबार, मेरा छोराछोरी बिचल्ली पार्ने सब माइती हुन्। माइतीकै कारणले गर्दाखेरि यहाँसम्म भएको छ झन्। अहिले मलाई बाटामा ल्याए, मेरो ऋणमा लिएर सबै चिज डुबाएर आफ्नै छोरीलाई माइत विदेश पठाउनको कारण के?
के कति कारणले बिग्रियो? खास सम्बन्ध दरार आउनुको त एउटा कारण त होला, त त्यो भएर पनि त जानुभयो होला नेपाल।
कारण त अलिकति बिचमा त्यस्तै अब मैले शङ्काको हिसाबले एउटा भेटाएको थिएँ फोटो चाहिँ, त्यहाँदेखि सम्बन्ध बिग्रियो। किन यो एउटा अलिकति शङ्का पाएपछि लोग्ने मान्छेले भनिहाल्छ सर, त किन गर्छेस्, के कारणले गर्छेस् भन्दाखेरि अनि तँलाई के चाहियो? ससुराले यति पनि भने कि सर छोरी हो कुरा गर्छे, तिमीलाई के चाहियो? मैले अटो पनि चलाउँ सर, नेपालगञ्जमा मैले अटो चलाइकन पनि मैले बुढीलाई पैसा दिएँ।
अब जस्तो कि तपाईँले म अन्यायमा परेँ, मलाई न्याय चाहियो भन्नुहुन्छ, अब प्रक्रियागत हिसाबले हेर्ने हो भने दुवैजनाको सल्लाह अनुसारले कमाउँ जाउँ भन्ने त स्वाभाविक कुरा होला, त्यो पनि मानौँ।
हजुर नै त्यो सर भएन त्यस्तो बारेमा
भनेको तपाईँले विदेश धाउनु परेन, कुनै दुःख गर्नु परेन, म जसरी पनि पाल्छु, केटीकेटीलाई पढाउँछु भन्ने तपाईँको सोच भयो।
मेरो सोच त्यही भएर म निक्लिया हो सर उहाँबाट, नेपालबाट। मैले खडक परियार भन्ने एउटा मेरो भाइ छ जामनगरमा, उसलाई फोन गरेर मैले टिकट काट्न लगाएर म यो ठाउँमा आएको। मसँग खाना खाने पैसा पनि थिएन। अनि मैले बाटामा आउँदा आउँदै मैले सबैसँग गरेर म यो ठाउँमा पुगेर म नोकरी गरेँ। अनि मैले किन मेरो बुढीलाई विदेश नपठाउनको कुनै के थिएन क्या, म जे गरेर म पनि मेरा छोराछोरीलाई सही सलामत राख्ने, घर बस्ने भनेर म यो ठाउँमा आएको। अहिले भित्रभित्रै पासपोर्ट बनाएर अहिले विदेश जानको कारण मुख्य त मेरो ससुरो हो, पठाउनको कारण ससुरो हो। बाँकी अब
भनेको अगाडिबाट पनि बुहारीहरू पनि विदेशै हुनुहुन्छ, छोरीलाई पनि पठाइदिनु भयो। अब त्यसपछि तपाईँलाई पठाएर पनि मैले पठाएको छु र तपाईँले कमाउनुहुन्न अथवा छोरीले कमाउँछ भने म पठाउँछु भन्ने सल्लाह पनि भएन।
सँगै यिनीहरू भएन सर, यो
तपाईँको अनुनय बिना उहाँले पठाउनु भयो।
पठाइदिनु भयो।
तपाईँ विवादर्थ सबै कुरा छ?
मैले सबै छ सर, मसँग सबै विवाह दर्ता छ, सब छ। अब विवाह दर्ता भन्दा पनि म मेरा छोराछोरीलाई पनि म देखाइदिन्छु सर। अनि मैले एउटा पुलिसमा मामा हुनुहुन्छ, उहाँलाई पनि मैले रिक्वेस्ट गरेँ। अनि मैले रिक्वेस्ट गरेँ, मामा यस्तो यस्तो छ। अनि
अब चाहिँ अब तपाईँको अन्तिम निर्णय चाहिँ के हुन्छ? अब जस्तै
अन्तिम निर्णय सर अब कि सही सलामत मसँग बलक खोलेर मसँग कुरा गर्नु पर्यो होइन, यिनी छोराछोरी होइन भनेपछि अब बाँकी कुरा चाहिँ अब मलाई ऋणमा डुबाएर मेरा छोराछोरीलाई बाटामा ल्याई सडकमा छोडी, अनि अहिले मलाई सडकमा छोडी।
सडकमा छोडेर
यसको उपाय अब उसले गर्ने हो कि अब माइतीले गर्ने हो, यति नै हो मलाई।
त्यो नै चाहियो।
किनकि मलाई ऋणमा डुबाइदिए। अहिले यहाँ समूहवालाले पनि धेरैले फोन गरिरहन्, हजुरको बुढी खोइ, हजुरको बुढी खोइ भन्छन्। मसँग सम्पर्कै छैन त म कहाँबाट भनिदिने सर?
ए भनेको वित्तीय संस्थाहरूतिर पनि तपाईँहरूको ऋण छ, कसले निकाल्न पठाउनु भएको?
हजुर हजुर, उसैले निकाल्न पठायो त।
तपाईँलाई थाहा छ कि नै?
अब निकाल्न चाहिँ न उसले नै भनेर मलाई त थाहा थिएन सर।
तपाईँले नै भन्नुभएको हो?
म पहिल्यै पनि म किन म ऋणदेखि, मेरो बुवा पनि ऋणदेखि डराउने मान्छे, म पनि डराउने मान्छे, उसैले गर्दाखेरि निकालिएर अहिले ऋणका समूहवाला पनि छन्।
ए
अनि धेरैले फोन गर्नुहुन्छ, बुढी खोइ भन्नुहुन्छ।
भनेको अहिले सम्पर्कविहीन हुनुहुन्छ।
हजुर, सम्पर्क विहीन भएर
ठिक छ। अब तपाईँको कुराकानी हामीले राखेका छौँ र यदि तपाईँको परिवारप्रति माइती पक्षले र अथवा श्रीमतीले यो कुरा सुन्नुभयो भने पक्कै पनि केही कुराहरू सम्पर्कमा आएर भन्नुहुनेछ भन्ने आशा गरेको छु। अब अन्तिममा तपाईँ के भन्नुहुन्छ?
अन्तिममा अब अन्तिममा के भन्छु कि सम्पर्कमा आउनु पर्यो, मसँग कुरा गर्नु पर्यो। माइतीले पनि सही सलामत।
भनेको तपाईँलाई शङ्का त छैन कि जस्तो कि अब अरूसँग
शङ्का त अब त्यस्तो एउटा रसँग थियो, अहिले या त बाइचान्स या उसोसँग गई, म त प्रत्यक्ष त भन्न सक्दैन, मैले त अब देख्नु चाहिँ देखेको छैन। अनि उसको कारण के छ, त मेरो नै म तेरो नै, त कोस म को हो भन्ने कुरा गर्नको मतलब त यहाँ अडियो भोइसमा थियो, अब मेसेन्जरमा ब्लक भएको हुनाले चलिरहेन, सुन्न मिलिरहेन।
ए अडियोमा पनि छ? ए सुन्न मिल्दैन।
मैले हिजोदेखि धेरै कोसिस गरेको सर,
ए भनेको उहाँले चाहिँ अन्तिममा ब्लक गर्नुभन्दा अगाडि तपाईँको र मेरो सम्बन्ध केही पनि छैन, को हो र के हो र भने।
पहिल्यैदेखि उसले भनिरहेको थियो, त्यो पनि मैले मेरो श्रीमती हो, छोराछोरी छन् दुई भाइ बिना, अनि मैले किनकि मेरो बुढीलाई मेरा छोराछोरीको लागि मैले गर्नुपर्छ भनेर मैले उसको खुट्टा ढोक गरेर पनि माफी पनि मागेको छु। मेरो भोइस पनि छ यहाँ मेसेन्जरमा। अनि तर उसले मलाई कुनै नफरत गर्या यो के गर्या मलाई थाहा भएन सर। अरूसँग नलाग्या भए त नफरत गर्थिनँ होला। अनि माइतीले पनि बिचमा मलाई के भने फोन गरे के हुन्छ त भन्नको कारण के माइतीले, अनि
ए परिवारले तपाईँको श्रीमतीले अन्य मान्छेहरूसँग कुरा गर्दा पनि गर्दा के हुन्छ र भन्ने जस्तो प्रतिक्रिया पाउनुभयो।
माइतीबाट।
ओके,
अनि म आउनको दिन के भने ससुराले मसँग अटोवालाको एउटा अटोवाला दिदी हुनुहुन्थ्यो, उहाँले भाइ कति बेला जानुहुने हो भन्दाखेरि उहाँले के भन्नुभयो ससुराले, कोही केटी भगाएर लगेर जान्न त लाग्नु भएको छैन भनेर जवाब दिनुभयो कि।
तपाईँलाई ए
हजुर, मैले के भने, मैले सिधै जवाब दिएँ, तपाईँ छोरी डिभोर्स दिन्छु भने चाहिँ त्यही भएर लगेर जान लाग्यो भनेर मैले जवाब दिएँ।
कि कतै यतातिर इन्डियामा लिएर राख्नु त भएको छैन नि फेरि, त्यस्तो भएर त होइन।
नै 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 सर, त्यस्तो त होइन सर, त्यस्तो त अब किन गलत, मैले किन आफ्नो बुढीको लागि मैले हरेक चिज गरिरहेँ। अनि अहिले पो मलाई
अब विश्वास गर्नुभयो, माया गर्नुभयो, अहिले चाहिँ उहाँ छोडेर जानुभयो।
छोडेर जानुभयो यी मेरा छोराछोरी यिनै हुन् दुई भाइ बहिनी।
ओके।
त्यो चाहिँ छोरी यो मेरो छोरीले समात्या चाहिँ सालीको छोरी हो, सानी छोरी चाहिँ छोराछोरी यिनै हुन्।
ठुल्ठुलै छ है।
हजुर, अहिले यिनी छोराछोरीलाई पढ्नु कहाँ छ के छ, अहिले बिचल्ली पारेर अर्काको ठाउँमा जान कारण त थिएन।
जे होस् तपाईँलाई जति हुन्छ जसरी हुन्छ कमाएर पठाउँछु पठाउँछु पठाइराख्नु भएको थियो, जेनतेन चलिरहेकै थियो, जानुपर्ने आवश्यकता देखिन्थेन।
थिएन। म भलै जताबाट पनि म ऋण तिरिहाल्थेँ होला, अनि मसँग राम्रो बोली गरे नै त्यसलाई विदेश जान कारण त केही थिएन। घर गएर मजाले छोराछोरीलाई राँडीकुरी आमालाई हेरिदिएको भइदिए
भनेपछि तपाईँको घरमा आमा पनि विधवा आमा हुनुहुन्छ।
हुनुहुन्छ, विधवा आमा हुनुहुन्छ। मेरो बुवा बितेको लगभग अहिले 5 वर्ष भइसक्यो। अनि उसले चाहिँ को तेरो बा मऱ्यो भन्ने शब्द पनि आयो, त्यो पनि मैले सुहाएँ किन मेरो बुढी हो भनेर। अनि उसले तर मेरो भावना कहिले बुझेन सर,
गाह्रो।
किन माइतीको पक्ष लागेन। त्यो भनौँ भने त अब सर अब उनीहरूलाई पनि दुःख लाग्ला होइन। अहिलेसम्म मैले पठाएको हिसाब किताब त दिनुभयो होइन, होइन मैले गरिदिएको छु तेरा छोराछोरीलाई खुवाइदिएको छु भन्ने उहाँको जवाब आउँछ। अनि तर म उहाँलाई भन्दैन कि मेरो पैसा खानुभयो भनेर, म त्यो भन्दैन। अनि भोलि बिहान प्रत्यक्ष म सामान्यमा नेपाल गएँ, यति म यो ठाउँमा मरिहालेँ भने त केही छैन सर होइन। तर नेपालमा गएँ भनेपछि पुलिस केस गरेर पनि यो भन्न सक्छु म। तर अहिले चाहिँ उहाँहरूले न मलाई फोन गर्नुभयो न बुढीले फोन गरी म गएँ भनेर कसैले भन्नु
जानै पर्थ्यो भने पनि दुवैजनाको सल्लाहबाट केही कुरा तपाईँले नसके भए गरिदिएको भए सजिलो हुन्थ्यो भन्ने चाहिँ हो।
सल्लाह हुन्थ्यो सर, सजिलो हुन्थ्यो सर।
भनेको तपाईँको नचाहेकै कुरा भयो, तपाईँले नसोचेकै बाटो जानु पर्दा तपाईँलाई समस्या भयो।
गाह्रो विदेश पुग्न बित्तिकै हिजोको दिनमै बलक हान्नको कारण त मैले के सोचेँ त, कसैसँग गएको शङ्का लिएँ मैले, होइन कसैसँग गएको अनि यिनीहरूले पठाएको शङ्का लगेको। तर माइतीलाई सबभन्दा माइतीलाई म दोष दिन्छु। मेरो घरबार मेरा छोराछोरी बिचल्ली पार्ने सब माइती हुन्। माइतीकै कारणले गर्दाखेरि यहाँसम्म भएको छ झन्। अहिले मलाई बाटामा ल्याए, मेरो ऋणमा लिएर सबै चिज डुबाएर आफ्नै छोरीलाई माइत विदेश पठाउनको कारण के, कुन कारणले पठाउनु भयो त उहाँहरूले? मैले त उहाँकी छोरीलाई खुसी राख्छु त भनेको थिएँ नि त। उहाँकी छोरीलाई मैले खुसी राख्छु अनि म जस्तो गरे पनि म भलै मरे पनि म तपाईँ छोरीलाई पाल्छु भनेर त म यो ठाउँमा आएको थिएँ त। अब विदेश पठाउनको कारण के? उहाँहरूले सुन्नुभयो भने पनि तर मलाई बलक हान्नको कारण के, विदेश पठाउनको कारण के, किन पठाउनु भयो, अनि छोराछोरीलाई विचलित पार्नको कारण के,
ठिक छ, तपाईँको मैले यो भिडियो सामग्री राखेको छु र यसबाट पनि तपाईँको परिवारसँग मिलन हुन्छ अथवा सम्पर्कमा आउनुहुन्छ भन्ने आशा अपेक्षा पनि गरेको छु। र तपाईँको जुन न्याय छ र प्रक्रिया छ, अनावश्यक गएको कुराहरू भन्नुभएको छ। तपाईँ नचाहँदा नचाहँदै गएको कारणले तपाईँ अहिले पीडामा हुनुहुन्छ।
यो।
अब अहिले यहाँ राजकोटतिर धाइराख्नु भएको छ होइन, समस्यामा हुनुहुन्छ।
हजुर हजुर, म के भन्छु कि मेरा माइतीहरूलाई मेरो बुढी सम्पर्कमा आया हुनु पर्यो। न यति भएन भनेपछि भोलिको प्रक्रिया अर्को अर्को भिडियोमा पठाउनु नपर्ला, हजुरहरूको विशेषमा फल्नु नपर्ला।
भनेको तपाईँ न्यायिक प्रक्रियामा पनि जान तयार हुनुहुन्छ, नेपाल गएर पनि अब मुद्दा मामिला जस्ता कुराहरू पनि गर्नलाई तयार हुनुहुन्छ।
हजुर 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 हजुर,
अहिले परदेशको ठाउँमा हुनुहुन्छ, अब नेपाल गएपछि यो चाहिँ गर्छु भन्ने तपाईँ चाहिँ हुनुहुन्छ।
यो त हो पक्का हो। मेरो गाउँको मान्छेलाई बसालेर पनि म न्यायमा जान तयार छु। अनि उहाँहरूले सुन्नुभयो भने पनि अझै पनि उहाँहरूलाई म केही दोष दिएँ छैन, उहाँहरूलाई मैले केही दोष दिएको छैन अझै पनि। तर मेरो बुढी सम्पर्कमा आउनु पर्यो, मसँग कुरा गर्नु पर्यो, अनि माइतीले पनि मसँग कुरा गर्नु पर्यो। जाने बेलासम्म तपाईँहरू उहाँहरूले नसोध्नु भएको कारण अनि उहाँको छोरीले बलक हान्नको कारण, तर मैले अलिकति शङ्का त गरेँ, या केटासँग गई या कोसँग गई, विदेश पुग्न बित्तिकै त बलक हान्नको कारण त होला नि त, केही न केही उहाँहरूलाई पनि त थाहा होला। अहिलेको यो भिडियोमा चाहिँ अझै पनि म केही भन्दैन माइतीहरूलाई। भोलिको दिनमा त्यही पनि सम्पर्कमा आएनन् भनेपछि भोलिको दिनमा म नेपाल गएर पनि केस गर्न तयार छु। अनि मैले न्याय पाउनु पर्यो। अनि बाँकीको भिडियोमा अर्कोचोटिको भिडियोमा चाहिँ उहाँहरूको पोल सबै खोलिदिने र।
हस्, धन्यवाद। हस्, तपाईँको नाम भन्नुहोस् त।
हजुर नमस्ते। नमस्ते। अनि मेरो नाम चाहिँ शङ्कर नेपाली हो, नागरिकतामा अब त्यही छ। अनि बाह्र बर्दिया मेरो घर हो। अनि अहिले चाहिँ म इन्डियाको सिलसिलामा म आएको लगभग अहिले 3-4 महिना भयो।
कति भयो इन्डियाको? 4 महिना भयो।
हजुर, मैले राम्रै सल्लाहसँग म यहाँ आएको हो। अनि बिचमा अब त्यस्तै
अहिले ठ्याक्कै के समस्या तपाईँ छ भन्नुभयो नि, आफ्नो समस्या, अब जुन समस्या तपाईँलाई थाहा नै छैन भन्नुभयो।
हजुर अहिले समस्या के हो भन्नुहुन्छ भनेपछि मैले पैसा पठाउने भनेर मैले सोधिरहेको थिएँ, मैले पठाउँछु पनि भनिरहेको हो। बिचमा के भने कि उसले तेरो पैसा पनि चाहिएनन् अनि भन्नेको कारणले गर्दाखेरि जो मान्छेको त्यति बेला मेरो खाता चालु थिएन, अनि एकजना भाइले चाहिँ लगेर जानुभयो। अनि मैले घर पैसा पठाएँ। अनि त्यही पैसा नपठाउनको कारणले गर्दाखेरि अहिले यो सम्बन्ध बिग्रियो। प्लस अनि मेरा ससुराले मैले कमाएपछि कमाइकन दिएपछि त्यहाँ राम्रो हो। अहिले मलाई थाहा नदिएर अहिले विदेश पठाउनको कारण के,
कसले पठायो भन्ने थाहा छैन तपाईँलाई?
ससुराले नै पठायो।
अब तपाईँ त त्यसै आरोप लगाउँदै हुनुहुन्छ, कसरी थाहा छ तपाईँलाई पठाउनु भयो भन्ने 100% थाहा छ?
पक्का पक्का मलाई थाहा छ, ससुराले नै। म वहीँ नेपालमा हुँदाखेरि छोरीलाई विदेश पठाइदियो, 2 वर्षको हो भनेर उनले भनिरहेको थिए। मैले नाइ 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 मैले तिनीको कुरा सुनिरहेको थिएँ। अहिले पासपोर्ट तिनीकी बुहारीलाई पनि पठाएन,
ए भनेको ससुराले आफ्नो
बुहारीलाई पनि पठाएन। छोरो कमाउँदैन, दुइटै छोरा कमाउँदैन, किन अहिले बुहारीलाई पनि पठाएन? किन पठाए? न आफ्नै बुहारीलाई त पठाउनको एउटा ऊ भयो, त मेरो बुढीलाई पठाउन कारण के?
भनेको छोरीलाई पनि पठाउनु भयो।
हजुर
अनि तपाईँले नकमाएर पनि हुनसक्छ, पैसा कमाउनु हुँदैन भन्ने।
नाइ, मैले त कमाएर म पठाउँछु, म रात दिन मेहनत गरेर पनि तँलाई म पैसा पठाउँछु भन्दाखेरि तेरो पैसा चाहिएनन्, तेरो पैसा चाहिएनन् मलाई। अनि बिचमा म जुनागढ हुँदाखेरि सर म किन भन्न बित्तिकै मैले पैसा पठाउन सकिनँ। कम्पनी लाइनमा म थिएँ, होटल लाइन भइदिए भइदिए त म भन्न सक्थेँ, भन्न बित्तिकै हुन्थ्यो होला। अनि तर म कम्पनी लाइनमा थिएँ, किन कहिले 20 तारिकको पगार हुन्थ्यो, बिल नपास भएसम्म पैसा हामीलाई मिल्थेन। त्यो कारणले गर्दाखेरि अहिले सम्बन्ध यो भयो। अनि विदेश गएको मलाई कोहीले सोद्धा पनि सोधेनन् सर, ल छोरी जान लाए। अनि बुढीले पनि सोधिन कि म जान लाग्छु आज उडान हो भनेर मलाई भनेन। म तपाईँलाई देखाइदिन्छु, हिजोको दिनमा मैले कति बजे भन्नुहुन्छ भने तपाईँलाई 11 बजेदेखि 12 बजे 12:15 बजीसम्म मैले फोन हानेँ। फोन हान्न बित्तिकै त्यसपछि कुरा गरेँ, कुरा गर्नको 2 मिनटपछि बलक हानिदिएछ।
ए
बलक हान्नको कारण के?
भनेको तपाईँले ब्लक उहाँले गर्नुभयो, उहाँ विदेश गएको भन्ने थाहा पाएर ब्लक गर्नुभयो या नेपालमै हुनुहुन्छ भन्ने थाहा छ तपाईँलाई?
उहाँ चाहिँ विदेशमा गइहाल्नुभयो।
कसले भन्यो तपाईँलाई?
मलाई अरूले भने हो सर, तर मलाई कसैले भनेन यो विदेश गई भनेर कोहीले भने होइनन्।
हो?
अनि मैले अहिले यहाँ म अरू पनि देखाउँछु, साडुले पनि बलक हानेछ, यो साडुले पनि बलक हानेछ। हरेक आइडीमा सबले बलक हाने,
भनेको तपाईँको परिवारबाट छुट्टै हुनको लागि अथवा चाहिँ तपाईँको परिवारकै कारणले, श्रीमतीकै कारणले सबैले तपाईँबाट अब भनौँ न सम्पर्क नहुनु।
सबैले बलक हाने। किनकि मसँग सर, मसँग ऋण छ। अहिले मेरा छोराछोरी कहाँ छन्, मेरा छोराछोरी कहाँ छन्? अनि मेरा छोराछोरी एउटा राँडीखुडी आमाले पाल्नु भएको, अनि अहिले तिनी राँडीखुडी आमालाई पनि छोराछोरीले टेन्सन दिएन। ससुराले के भन्यो अरे, राँडी भए पनि जे भए पनि तिम्रो नाति नातिना लिएर पाल। अनि मैले कति पैसा पठाएँ अहिलेसम्म त्यो डिटेल दिएनन्। मैले यति ऋण तिर्दिएँ, यो तिर्दिएँ भनेर डिटेल दिएनन्। अनि
भनेको तपाईँले पैसा कमाएर ससुरालीमै पठाउनुहुन्थ्यो?
बुढीलाई पठाउँथेँ मैले पहिला, माइत नेपालगञ्जै बस्थेँ।
बुढी कहाँ बस्नुहुन्थ्यो? नेपालगञ्ज।
यिनीहरू हुन् चाहिँ रिमाल हुन त परिवारै हुन्, यिनीहरू रिमाल बाँचकोटका हुन् गरे, असमतिरका हुन्। अहिले चाहिँ हालमा पहिला चाहिँ बर्दिया बस्थे, अहिले चाहिँ नेपालगञ्ज बस्छन्। अहिले मेरो जिन्दगी त
अनि तपाईँले एक हिसाबले त श्रीमती माइती पक्षलाई विश्वास गर्नु नै तपाईँको पनि त घात हो नि। तपाईँको पनि बुवा आमा होला, परिवार होला, घरपट्टि तपाईँले चाहिँ परिवारलाई नराखेर माइतीतिर किन राख्नु भएको नि?
मैले सर म अनि यही सोझो जो सिधा हुन्छ नि सर, म सिधा यहाँनिर यहाँ कसैलाई पनि सोध्नुहोस्, मैले यहीँ यो सालाको दोकानमा पनि मैले काम गरेँ, म कसैसँग बोलेन। म किन बुढीप्रति मैले विश्वास मानेको।
तपाईँहरू दुईजनाको सम्बन्ध के कारणले, के कति कारणले बिग्रियो? खास सम्बन्ध दरार आउनुको त एउटा कारण त होला, त्यो भएर पनि त जानुभयो होला नेपाल।
कारण त अलिकति बिचमा त्यस्तै अब मैले शङ्काको हिसाबले एउटा भेटाएको थिएँ फोटो चाहिँ, त्यहाँदेखि सम्बन्ध बिग्रियो। किन यो एउटा अलिकति शङ्का पाएपछि लोग्ने मान्छेले भनिहाल्छ सर, त किन गर्छेस्, के कारणले गर्छेस् भन्दाखेरि अनि तँलाई के चाहियो? ससुराले यति पनि भने कि सर छोरी हो कुरा गर्छे, तिमीलाई के चाहियो? मैले अटो पनि चलाउँ सर, नेपालगञ्जमा मैले अटो चलाइकन पनि मैले बुढीलाई पैसा दिया नदिया होइन।
सँगै बस्नु, त्यति बेला सँगै बस्नुहुन्थ्यो?
कोठा भाडा छोराको मोबाइल बेचेर मैले कोठा भाडा तिरिकन आएको यो ठाउँमा।
अनि अहिले त्यो छोराछोरी कति तपाईँको?
अहिले मेरा दुई भाइ बहिनी छोराछोरी छन् सर, अहिले बर्दियामा बसेछन्, यिनीहरूले पठाइदिए। अनि मलाई थाहा नदिकन यिनीहरूले भित्रभित्रै जालखेल गरिकन पासपोर्ट बनाएर अहिले विदेश पठाए। के कारणले पठाए, किन पठाए?
तपाईँको यो मिडियामा आउनुको तात्पर्य भनेको मेरो श्रीमती।
मलाई न्याय चाहियो सर, मलाई अरू के छैन, मलाई न्याय चाहियो। किन पठाए? अहिले मलाई ऋणमा डुबाएर मेरा छोराछोरीलाई रोडमा छोडेर मलाई रोडमा छोडेको जानको कारण के? त्यसलाई त मैले खुसी दिएको थिएँ त। भलै मैले कुनै गलत भने होला, लोग्ने सान्डीको झगडा परालको आगो भन्छन्, मैले कुनै गलत गरेँ होला, त्यसले पनि त गलत गरी।
हजुर।
अनि मैले त त्यसै त त्यसलाई भनेन, एउटा गल्तीको कारणले गर्दाखेरि त मैले त्यही कुरामा जान्थेँ त। मैले त्यति पनि यहीको खुट्टा पढेँ, सब चिज गरेँ, तर अहिले नमानेर विदेश गए थाहा नदिएर अहिलेसम्म मेरा माइतीले ल मेरी छोरी जानलाई ज्वाइँ के किन ल जानलाई है
श्रीमतीको नाम के हो तपाईँको?
यामसरा परियार, आइडीमा चाहिँ अनिता रिमाल छ, आइडीमा चाहिँ अनिता रिमाल छ, नाम चाहिँ नागरिकतामा यामसरा परियार छ।
यामसरा परियार। यामसरा परियार। ओके।
अनि मेरो ससुराको नाम चाहिँ टेकाराम नेपाली हो।
अब तपाईँको भनाइ के छ? तपाईँको
अब उसमा
अब उहाँहरू पनि त तपाईँबाट असन्तुष्टि हुनुहुन्छ होला। तपाईँले जसो कि तपाईँले भन्नुभयो कमाएँ ऋण लाग्यो, मैले पैसा फसाएँ अथवा चाहिँ मैले परिवारको लागि खुसीको लागि धेरै कुरा गरेँ भन्नुभयो।
हजुर हजुर
त्यति बेलासम्म राम्रै थियो सम्बन्ध माइतीहरूसँग, सबै कुरा पैसा कमाएर।
सबैसँग राम्रै थियो,
अहिले पनि यो जानुभन्दा पहिला पनि ठिकै थियो?
नै थिएन।
कति समयबाट,
म यता आइसके उहाँ पनि सम्बन्ध बिग्रिएको थियो बिचमा, लगभग
कति महिना अगाडि, लगभग वर्ष महिना कति समय भयो?
दसैँभन्दा अगाडिसम्म त सम्बन्ध राम्रै थियो। त्यस पछाडि
झन्डै झन्डै एक वर्ष हुन थाल्यो।
त्यसभन्दा पछाडि के भयो भन्नुहुन्छ भने चाहिँ अलिकता अब उनीहरू चाहिँ क्यारिङ गर्दै थिए। यिनीहरूले मेरा ससुराले हान्न पनि आउने हेर्नु सर, धेरै पटक हान्न पनि आउनु।
ल अफिसमा आउँछु।
मैले इन्डियामा पनि उहाँसँग मार खाया हो, ससुरासँग, उहाँसँग पनि मैले मार खाएको हो।
कोसँग?
अनि
तपाईँले आरोप त लगाइराख्नु भएको होइन नि, सत्य कुरा भन्नुहोस् है।
नै त्यो सत्य कुरा बोले सर, म यति बेला भएको छ उहाँले मलाई धेरै पटक हान्न आउनुभयो, आमा गाली पनि दिनुभयो। योभन्दा अगाडि बिचमा पनि बलक हानी थिएँ मेरो बुढीले। म यो लगभग 1 वर्ष हुन लाग्यो, म जुनागढमा नोकरी गर्थेँ। मेरो बुढीले झगडा गर्दाखेरि ससुराले के भने आमा गाली सुद्धा पनि दिनुभयो, तँलाई त्यहीँ पनि मार्छु भन्नुभयो क्या। तर मैले किन ससुरा हुन् सहनु पर्छ भनेर मैले
जसो तपाईँले त प्रेम त माया त तपाईँले चाहिँ जिन्दगी त श्रीमतीसँग काट्ने हो, ससुरासँग तपाईँहरूको दरार किन? अनि तपाईँको बुवा ससुराले नराम्रो माने पनि तपाईँको श्रीमतीसँग तपाईँको त सम्बन्ध राम्रो बन्नुपर्ने होइन र? तपाईँको श्रीमतीले त बुझ्नुपर्ने हो।
हो मैले अब खोइ सर, अब उसको मनमा के गयो अब त्यो त मलाई थाहा भएन सर। किनकि बिचमा यहीँ बस्दाखेरि कोठा भाडामा लगिसकेपछि।